आजको वचनको शीर्षक रहेको छ व्यभिचार एक साँघुरो इनार। आजको वचनको शीर्षक के रहेछ? व्यभिचार एक साँघुरो इनार भनेर चाहिँ पवित्र बाइबलको यस खण्डमा वचन छ। हितोपदेशको पुस्तक 23 अध्यायको 27 पद, किनभने वेश्या एक गहिरो खाडल हो र व्यभिचारिणी स्त्री एक साँघुरो इनार हो भनिकन पवित्र बाइबलको यस खण्डमा यो लेखिएको छ। र व्यभिचार चाहिँ एउटा साँघुरो इनार हो भनेर चाहिँ बताइएको छ भने व्यभिचार भनेको के हो भन्ने तपाईको मनमा त्यो प्रश्न आउन सक्दछ। व्यभिचार भन्नाले तपाईको शरीर अविवाहित हुनुहुन्छ भने कसैसँग शारीरिक सम्बन्ध गरिराख्नु भएको छ, कसैसँग काम वासनाका कुराहरू गरिराख्नु भएको छ भने त्यसलाई व्यभिचार भन्दछ। तपाई विवाहित हुनुहुन्छ भने आफ्नो श्रीमती बाहेक अरूसँग तपाईले काम वासनाको कुराहरू गरिराख्नु भएको छ, यानि शारीरिक सम्बन्ध राखिराख्नु भएको छ र तपाई विवाहित हुनुहुन्छ भने आफ्नो श्रीमान बाहेक अरू कोहीसँग काम वासनाको रूपमा हेरिराख्नु भएको छ र शारीरिक सम्बन्ध राखिराख्नु भएको छ भने बाइबलले त्यसलाई व्यभिचार भन्दछ। यो तपाईको शरीर पवित्र आत्माको मन्दिर हो। यो शरीरलाई कोसँग शारीरिक सम्बन्ध गर्न सकिन्छ, कोसँग शारीरिक सम्बन्ध गर्नु हुँदैन, बाइबलले स्पष्ट बताएको छ। र आजको वचनको शीर्षक रहेको छ व्यभिचार एक साँघुरो इनार। यो शरीर पवित्र आत्माको मन्दिर हो र बाइबलले यो शरीरलाई विवाह गर्नको लागि इजाजत दिएको छ। तर विवाह गर्न जो इजाजत दिएको छ त्यो विवाहको पनि एउटा त्यहाँ सिमाना छ। त्योबाट नागिएर कुनै पनि लोग्ने मानिससँग, आइमे मान्छेसँग शारीरिक सम्बन्ध राखिएको खण्डमा, यानि भावनात्मक रूपमा आँखाबाट व्यभिचार भएको खण्डमा, यानि हात अङ्ग प्रत्यङ्गबाट इसाराहरूद्वारा व्यभिचार भएको खण्डमा त्यसलाई पवित्र बाइबलले व्यभिचार मानेको छ। र व्यभिचार सम्बन्धी पवित्र बाइबलले यो स्पष्ट गरेको छ कि पवित्र बाइबलले जो सिमाना तोकेको छ त्योबाट नागेर गरिएका कुराहरू चाहिँ शारीरिक सम्बन्ध राखिएका कुराहरूलाई चाहिँ व्यभिचार भनिएको छ। र हितोपदेशको पुस्तक 7 अध्यायको 10 पददेखि 23 पदसम्म पवित्र बाइबलको यस खण्डमा व्यभिचार गरिएको एउटा घटना परमेश्वरको वचनले बताएको छ। तब एउटी स्त्री उसलाई भेट्न निस्केर आई, वेश्या झैँ पहिरेकी र धूर्त नियत भएक्यो, चञ्चली र जिद्दीवाल स्त्री जो कहिले घरमा बस्दिन, कहिले गल्लीहरूमा, कहिले चोकहरूमा, हरेक कुना काप्चामा हुँदो त्यो लुकेर बस्छे। त्यसैले नै उसलाई समाती र चुम्बन गरी र निर्लज चेहराले भनी, मैले घरमा मेलबलि चढाउनु परेको छ, आज मैले आफ्नो भाकल पुरा गरेकी छु, त्यसैले म तपाईँलाई भेट्न बाहिर आएको हुँ। मैले तपाईँलाई खोजेँ, अहिले भेटाएको छु। मैले मेरो ओछ्यानमा मिश्र देशको रङ्गीन तन्ना बिछाएको छु। मैले मेरो बिछौनामा मुर्र, एलवा र दालचिनी छर्केर सुगन्धित तुल्याएको छु। आउनुहोस्, बिहान समय हामी प्रेमको सागरमा डुबौँ। हामी प्रेममा मस्त हौँ। मेरो पति घरमा हुनुहुन्न, उहाँ त टाढा यात्रामा जानुभएको छ। यो आइमै बिहा भइसकेको आइमै हो। उसको श्रीमान कमसेकम पनि पूर्णिमासम्म ऊ बाहिर गएको छ भनेर यहाँ बताइएको छ भने 20 पद, उहाँले आफूसित थैलीभरि रुपियाँ लानुभयो, पूर्णिमासम्म उहाँ घर फर्कनुहुन्न। फकाई फुस्लाइकन त्यसले उसलाई रणभुल्ल पारी, मोहित कुराहरू गरेर त्यसले उसलाई फसाई।
तुरुन्तै ऊ त्यसको पछि लाग्यो। बदशालातिर लागेको पशु झैँ, पासोतिर अघि बढिरहेको मृग झैँ त्यो स्त्रीले जब त्यो जवान मानिसलाई बाटोमा व्यभिचारको आँखाले त्यो प्रकारले बोलाइ र यो केटो पनि मानेर त्यसरी जानुलाई चाहिँ पंक्षीलाई त्यो पासोमा पार्नको लागि लगे जस्तो नै भनेर चाहिँ त्यो संज्ञा यहाँ बाइबलमा दिएको छ। तुरुन्तै ऊ त्यसको पछि लाग्यो भनेर चाहिँ भनिएको छ। 23 पद, तब बाणले त्यसको कलेजो नै छेडिदिन्छ र त्यो स्त्रीसँग गएर उसको बिस्तारामा बसेर व्यभिचार गर्नु चाहिँ उसको कलेजो आत्मिक रूपमा चाहिँ बाणले कलेजो नै छेडे जस्तो हो भनेर चाहिँ यहाँ भनिएको छ। भने जालतिर बेगले उडेको चरा झैँ आफ्नो ज्यानै गुमाउँछु भन्ने उसलाई ज्ञानै छैन भनेर यो व्यक्ति मूर्ख व्यक्ति हो भनेर चाहिँ यस खण्डमा बताइएको छ। र व्यभिचार हितोपदेश 23:27 एउटा साँघुरो इनार हो। बाहिर मुख सानो छ, भित्र मुख ठुलो छ। त्यहाँ पसिसकेपछि मानिस बाहिर निक्लिनु गाह्रो छ। व्यभिचार एक साँघुरो इनार भनेर चाहिँ हितोपदेशको पुस्तक 23:27 बताएको छ भने हितोपदेशको पुस्तक 7:10-23 मैले अहिले भर्खरै पढेर तपाईँहरूलाई सुनाएँ। दुष्ट आत्माले व्यभिचार अर्थात् दुष्ट आत्मा लागेको मानिस मार्फत यो प्रकारले आकर्षित गर्दछ। अर्काको श्रीमतीलाई पछ्याएर ऊ बदखानामा कसैले काट्न लगेको व्यक्ति अर्थात् पशु जस्तै भएर ऊ जाँदैछ भने एउटा पंक्षी अब ज्यान गुमाउनको लागि त्यही भड्कालामा पस्नको लागि यानि पासोमा पस्नको लागि जाँदै गरेको पंक्षी जस्तो यो व्यक्ति त्यसरी पछ्याउँदैछ भने चाहिँ यस खण्डमा व्यभिचारको चित्रण यो प्रकारले गरिएको छ। र व्यभिचार जो आफ्नो श्रीमानदेखि बाहेकसँग कामवासनाका कुराहरू गर्न सुरु गरियो, त्यो आँखाले हेर्न सुरु गरियो, त्यो हातको चालहरूले त्यो गर्न थाल्यो भने व्यभिचार हुन्छ। र आफ्नो श्रीमती बाहेक अरूसँग आँखाको चालले त्यो कामवासनाको भावनाहरू व्यक्त गर्न सुरु गरियो र कामवासनाको भावनाहरू हातको चालले गर्न सुरु गरियो भने त्यो चाहिँ व्यभिचार भएको हुन्छ। र व्यभिचारको परिणाम मत्तीको पुस्तक 5 अध्यायको 27-30 पदसम्म माथि शीर्षक नै व्यभिचार भनेर लेखिएको छ। यहाँ यसरी भनिएको छ, तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई कामवासनाको इच्छाले हेर्दछ त्यसले अघिबाट नै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। 29 पद, यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकर हुन्छ भनेर चाहिँ भनिएको छ। र तपाईँहरूलाई म प्रश्न सोध्नु पर्यो, व्यभिचारको भावनाले एउटा मान्छेलाई कुन ठाउँमा पुर्याउँछ भनेर प्रभु येशूले भन्नुभयो? अलि साह्रो भनिदिनुहोस् कृपया। नरकमा पुर्याउँछ भनेर चाहिँ यहाँ बताइयो। अब अर्को पदलाई पनि म पढिदिन्छु, 30 पद, तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई काटेर फ्याँकिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकर हुन्छ भनेर चाहिँ यस खण्डमा भनियो। त्यसले गर्दाखेरि व्यभिचारको परिणाम नरकको आगो हो र व्यभिचार आँखाबाट हुँदछ, व्यभिचार शरीरको अभिलाषाबाट हुँदछ। व्यभिचार जब परमेश्वरले राखिदिनु भएको व्यवस्थाबाट नागेर काम गर्न सुरु गरेपछि त्यहाँ व्यभिचार हुँदछ। र व्यभिचार भन्न बित्तिकै पारिवारिक जीवन, वैवाहिक जीवन बुझ्ने भएको कारणले गर्दा कुन कुन विवाह चाहिँ पवित्र हो र कुन कुन विवाह पवित्र होइन। जो विवाह पवित्र भएन त्यो व्यभिचार भएको भन्ने कुराहरू सम्बन्धी म यहाँ पवित्र बाइबलमा तोकिएको चार प्रकारको पवित्र विवाह भनेर चाहिँ म तपाईँलाई यहाँ बताउँदछु। एउटा पवित्र विवाह उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म, यानि पहिलो कोरिन्थीको पुस्तक 7 अध्याय अनुसार यदि प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेर पानीको बप्तिस्मा लिएको विवाह नगरेको जवान जवानीहरूले गरिने विवाहलाई पवित्र विवाह भनेर, पवित्र विवाह नम्बर 1 पहिलो कोरिन्थी 7 अध्याय अनुसार, यानि उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म यो पहिलो पवित्र विवाह हो। दोस्रो पवित्र विवाह रोमीको पुस्तक 7 अध्यायको 1 पददेखि 3 पदसम्म। बिहा भइसकेको मानिसको श्रीमान श्रीमतीमा श्रीमान बित्नुभयो, शरीरमा मर्नुभयो, यानि श्रीमती शरीरमा मर्नुभयो, यानि श्रीमान शरीरमा मर्नुभयो भने एकल महिला एकल पुरुषले बिहा गर्न पाउँदछन्। यसलाई दोस्रो पवित्र बिहा भनिन्छ। यसमा यसरी बिहा गरिएकोमा व्यभिचार हुँदैन। र तेस्रो पवित्र बिहा, जसरी हामी पास्टरहरूले बिहा दिँदाखेरि मृत्युले बाहेक अरू कुनै पनि कुराले नछुटाओस् भनेर चाहिँ त्यसरी हामी बिहा दिँदछौँ। र मृत्यु भन्नाले बाइबलमा दुई प्रकारको मृत्यु जनिन्छ। त्यो दुई प्रकारको मृत्यु कुन कुन होला? एउटा आत्मिकी मृत्यु, अर्को शारीरिक मृत्यु। र आत्मिकी मृत्यु भएमा पनि निर्दोष श्रीमानले या निर्दोष श्रीमतीले बिहा गर्न पाउँछ भनेर चाहिँ बाइबलमा प्रभु येशूले त्यही भन्नुभयो। मत्तीको पुस्तक 5 अध्यायको 31 र 32 पदमा विवाह प्रभुको अगाडि शपथ लिएर बिहा गरेको श्रीमान श्रीमतीमा श्रीमतीले व्यभिचार गरेको प्रमाणित भएमा, यानि श्रीमानले व्यभिचार गरेको प्रमाणित भएमा निर्दोष पक्ष, निर्दोष श्रीमान यानि निर्दोष श्रीमतीले बिहा गर्न पाउँछ, किनकि व्यभिचार भएको खण्डमा त्यहाँ आत्मा मरेको भनेर चाहिँ ठानिन्छ। बाइबलले दिएको ऊ अनुसार आत्मा मरेको हुँदछ। त्यसले गर्दाखेरि त्यो अवस्थामा पनि तेस्रो पवित्र विवाह हुँदछ। मत्तीको पुस्तक 5 अध्यायको 31 र 32 पद प्रभु येशूले भन्नुभयो व्यभिचार बाहेक चाहिँ बिहा गर्नु पाइँदैन। फेरि त्यसले गर्दाखेरि परमेश्वरलाई एक्सिडेन्ट हुन्छ, गाडी त फ्याक्ट्रीमा बनाइयो, तर गाडी गुड्दाखेरि कुद्दाखेरि कुनै जग्गा समयमा एक्सिडेन्ट हुन्छ भनेर त्यो मर्मतको लागि पनि त्यो ऊहरू राखिए जस्तो नै। तेस्रो पवित्र विवाह उहाँले त्यसरी तोकिदिनु भयो भने चौथो पवित्र विवाह पहिलो कोरिन्थीको पुस्तक 7 अध्याय अनुसार प्रभु येशूमा आउनुभन्दा अगाडि, यानि पहिला बिहा भइसकेको रहेछ, तर विवाहित श्रीमानले प्रभुलाई विश्वास गरेको कारण श्रीमतीले श्रीमानलाई छोडेर हिँडिदिनु भयो, यानि श्रीमतीले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको कारणले गर्दा श्रीमानले श्रीमती त्यागिदिनु भयो भने यो त्यागिएको श्रीमान होस् यानि श्रीमती होस् ले फेरि बिहा गर्न पाउँदछ र यसलाई चौथो पवित्र बिहा भन्दछ। यो बाहेक अन्य विवाहहरूलाई चाहिँ विवाहमा कोही व्यक्तिहरू परेको खण्डमा त्यो व्यभिचार हुँदछ। अर्काको श्रीमानसँग गएमा, अर्काको श्रीमती ल्याइदिएमा यी सबै नै त्यो चाहिँ व्यभिचार नै हुँदछ। त्यसले गर्दाखेरि यहाँ चारवटा पवित्र विवाहहरू छन् पवित्र बाइबलमा। यो बाहेक यो एरिया यानि यो ऊ नागेर कसैले विवाह गर्नु भएमा त्यहाँ व्यभिचार हुँदछ। र अर्को कुरा चाहिँ अरूहरूसँग त्यसरी आँखा जुझाइरहेको अवस्थाहरू छ, त्यहाँ पनि व्यभिचार हुँदछ भनेर प्रभु येशूले मत्तीको पुस्तक 5:27-30 यो स्पष्ट गर्नुभयो। र यो तपाईँ र मेरो शरीर पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा यो शरीरलाई हामीले पवित्र राख्न पर्छ। बिहा गरेर अपवित्र हुने भनेको होइन, तर परमेश्वरको व्यवस्थाको परिधिमा रहेर बिहा गरियो, परिवार बसाइयो भने त्यो पनि पवित्रता नै हो। र पवित्र बाइबलले यो पनि भन्छ, कसै कसैलाई बिहा नगर्ने त्यो प्रकारको वरदान पनि छ। त्यसो हो भने त्यो व्यक्तिले विवाह नगरोस् भनेर पनि त्यो भनिएको छ भने अब प्रभुमा एकपटक बिहा भयो, एकल पुरुष हुनुभयो, एकल महिला हुनुभयो, अब फेरि म ख्रिस्टको खातिर बिहा गर्दिनँ भनेर चाहिँ कसैले त्यसरी भन्नुभयो भने त्यो पनि राम्रो निर्णय हो, त्यो पनि असल हो भनेर चाहिँ पवित्र बाइबलले ती कुराहरू बताउँदछ। त्यसले गर्दाखेरि यो जो हाम्रो शरीर हामीले ओढेका छौँ, यसलाई परमेश्वरले जीवनसाथी जोडाइदिनुहुन्छ, ल्याइदिनुहुन्छ अनि परिवार सुरु हुन्छ र परिवार मार्फत उहाँले आफ्नो सृष्टिलाई थाम्नुहुन्छ। अहिले म बोल्दै गरेको समयमा करिब 8 अरब मानिसहरू धरतीमा छन्। 8 अरब मानिसहरूमा करिब 4 अरब पुरुष जन्माइदिनु भएको छ, करिब 4 अरब स्त्री जन्माइदिनु भएको छ र हरेक एक पुरुषलाई एकजना स्त्री पुग्ने गरेर नै उहाँले जन्माइदिनु भएको छ र त्यहाँ विवाह हुँदछ र परमेश्वरले आफ्नो सृष्टिलाई थाम्नुहुन्छ र यही प्रकारले उहाँले लिएर जानुहुन्छ। र विवाह अति नै सुन्दर छ, तर हाम्रो शरीर पनि परमेश्वरको मन्दिर हो भनिएको छ। तर शरीरलाई हामीले बुझ्न सकेनौँ, शरीरलाई परमेश्वरको वचन अनुसार हामीले लिएर गएनौँ भने फेरि शरीर श्रापित बन्न सक्दछ। र परमेश्वरले जे जे कुरा असाध्यै राम्रो राख्नु भएको छ त्यही त्यही कुराहरूमा दुष्ट आत्माको आक्रमण पनि छ। विवाह र श्रीमान श्रीमतीको बिचको शारीरिक सम्बन्ध लगायत पारिवारिक जीवन यो असाध्यै सुन्दर कुराहरू। तर दुष्ट आत्माले यस जग्गामा मौकाहरू लिएको कारणले गर्दा आज पारिवारिक जीवन आँसुले भरिएको पारिवारिक जीवन भइदियो र जो शारीरिक सम्बन्ध भइदियो यो एक प्रकारको अभिशाप जस्तो भएर आइदियो। किनकि श्रीमान अर्कोसँग लाग्नु भएको छ कि चाहिँ श्रीमती अर्कोसँग लागेको छ। त्यो प्रकारको एउटा शुद्धता, त्यो प्रकारको एउटा सत्यता श्रीमान श्रीमतीमा पाइएको अवस्थाहरू छैन। साथै मानिसको शरीरको जो अभिलाषा अनुसार मानिसहरू चल्दिनु भएकोले गर्दा परमेश्वरको जो सृष्टि छ यसलाई गन्डागोल दुष्टात्माले पारेको छ। तर तपाईँ र मलाई पहिलो पत्रुस 2 अध्यायको 9 र 10 पद अनुसार तपाईँ र म त अब चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, अन्धकारदेखि गजबको ज्योतिमा उहाँले छुटाउनु भएको व्यक्तिहरू हामी। त्यो भएको कारणले गर्दा हामीले उहाँको सत्यता राख्नुपर्छ भनेर चाहिँ बाइबलले बताएको हो। आमेन। कुमारीपन र कुमारत्व विवाहसम्म मात्रै टिक्दछ, तर सत्यता, श्रीमान श्रीमतीको बिचको जो सत्यता छ यो चाहिँ अनन्त अनन्तसम्म जानुपर्दछ। कुमारोपन कुमारित्वलाई धेरै मानिसहरूले महत्त्व दिन्छन्, तर पवित्र बाइबलले त्योभन्दा पनि गहिरो महत्त्व चाहिँ श्रीमान श्रीमतीको सत्यतामा रहने, श्रीमती श्रीमानको सत्यतामा रहने, त्यो सत्यतालाई चाहिँ पवित्र बाइबलले धेरै जोड दिन्छ। र प्रभु येशूले यूहन्नाको पुस्तकमा भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र तिमीहरूलाई सत्यले स्वतन्त्र गर्नेछ भनेर। आमेन। र हामीलाई जो शरीर उहाँले दिनुभएको छ र श्रीमान दिनुभएको छ, श्रीमती दिनुभएको छ, शारीरिक सम्बन्ध दिनुभएको छ, यो असाध्य आशिषको कुरा हो। तर चलाउन नजानिएको खण्डमा, यसलाई दुष्टात्माको हात पर्न दिएको खण्डमा र संसारतर्फबाट गइएको खण्डमा यसलाई दुष्टात्माले अभिशापमा परिणत गरेको छ। र हामी हाम्रो शरीर प्रयोग गर्नको लागि होसियार हुनुपर्छ। म उभिएर बोलिरहेको छु, तपाईँहरू बसिराख्नु भएको छ। हाम्रो जिन्दगीको समय घडीको टिकटिक आवाज सँगसँगै सकिरहेको छ।
तपाईँ आफ्नो आफ्नो च्यानको छेउछेउ उफ्रिएर गइराख्नु भएको छ, म आफ्नो च्यानको छेउछेउ उफ्रिरहेको छु, घडीको टिकटिक आवाज सँगसँगै। यो समय, यो धरतीको समय लामो छैन, तर उहाँको वचन अनुसार हामी जिएको खण्डमा जीवन पछिको जीवनमा हामी ठुलो आशिषित हुनेछौँ, हामीलाई ठुलो इनाम हुनेछ भनेर चाहिँ बाइबलले बताएको। आमेन। र कति परमेश्वरको विशेष बुलावट भएको दासहरूले पनि शरीर, व्यभिचार, पवित्रता सम्बन्धी उहाँहरूले जोड दिनु भएन। उदाहरणको लागि न्यायकर्ताको पुस्तकमा सिम्सोन नाम गरेको व्यक्ति हुनुहुन्थ्यो। इजरायलीहरूको प्रार्थनाको उत्तर स्वरूप उहाँ जन्मिनुभयो। उहाँ जन्मिनु भएपछि ठुलो हुनुभयो। त्यसपछि उहाँको आँखाले जे जे देख्यो, जे जे अभिलाषा गर्यो, शरीरले जे जे माग्यो, उहाँले त्यही त्यही कुराहरू लिन खोज्नुभयो। र उहाँले पलिस्तीहरूको छोरी देख्नुभयो। पलिस्तीहरूको छोरी देखे पछाडि आमा बुवालाई आएर भन्नुभयो कि आमा बुवालाई थाहा थियो यो बच्चा साधारण बच्चा होइन, यो चाहिँ यहाँ इजरायलीहरूको प्रार्थनाबाट माथिबाट पठाएको मानिस नै हो भन्ने चाहिँ उहाँलाई थाहा थियो। तर त्यत्रो परमेश्वरको बुलावट भएको मानिस आएर यहाँ भन्दै हुनुहुन्छ कि पलिस्तीको त्यो केटीसँग म बिहा गर्छु ड्याडी मम्मी भनेर चाहिँ भन्दाखेरि ड्याडी मम्मीले भन्नुभयो, बाबु के हाम्रै कुटुम्बमा छैनन् त महिला, छोरी छैनन् त, स्त्री छैनन् र तँ त्यसरी साँचो सत्यता नचिनेको समाजबाट बिहा गर्न चाहन्छस् भनेर चाहिँ भन्दाखेरि उसले मान्दै मानेन। र आज धेरै जवान जवानीहरूले ख्रीष्ट येशूलाई नचिनेको जवानहरूसँग प्रेम गर्नुभएको छ, जवानीहरूसँग प्रेम गर्नुभएको छ। त्यो पनि एउटा व्यभिचार नै हो। त्यसलाई बाइबलले एक प्रकारको व्यभिचार नै मान्छ। खासमा त पहिलाको कुराहरू हामीले उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म पढ्दै जाने हो भने त्यो व्यक्तिले जसरी बिहा गर्ने व्यक्ति हुनुहुन्छ, त्यो व्यक्तिलाई चाहिँ अरूले हेरेर प्रार्थना गरिदिएर फलानु केटा छ, फलानु केटी छ भनेर त्यसरी ल्याइदिएर बिहा गर्नुपर्ने हो। तर अहिले हाम्रो त्यो प्रकारको अवस्थाहरूबाट हामी शिथिल हुँदै आएको, विश्वासमा तल झर्दै आएकोले गर्दाखेरि हामीले कमसेकम विश्वास गरेको र विश्वास गरेका युवक युवतीमा प्रेम गर्दा पाप छैन भनेर त्यसरी अलिकति छुटकारा दिएका छौँ। तर पहिलाको उसहरूमा हेर्ने हो भने त प्रार्थना गरेर विश्वासमा पर्खेर बस्ने चलनहरू थियो। यहाँ सिम्सनले पलिस्तीको छोरी देख्यो, देखेपछि सिम्सनले यहाँ आमा बुवालाई आएर भन्दैछन् कि त्यो केटी नपाई त हुँदै हुँदैन, म त त्यो केटीलाई बिहा गरेरै छोड्छु भनेर चाहिँ उहाँले भन्नुभयो। पहिलो कुरा परमेश्वरको कुरा मान्नु भएन, दोस्रो कुरा आमा बुवाको कुरा मान्नु भएन, र उहाँको आँखाले जे देखेको थियो त्यो व्यभिचारको भावनाले, व्यभिचारको उहाँको इच्छाले उहाँलाई यति साह्रो तान्यो कि एउटा पलिस्ती केटी जो दलिला भन्ने थिए, उसले सिम्सनलाई पलिस्तीहरूको हातमा पारिदियो र उसको आँखा रातो बनाएर तातो बनाएको झिरले खोपेर उसलाई दृष्टिविहीन बनाइदियो। जुन आँखाले त्यो केटी उसले चाहेको थियो त्यही आँखा दुष्ट आत्माले इनाम स्वरूप दुईटा रातो रातो भएको झिर ल्याएर हालिदियो। र पवित्र बाइबलमा पापको ज्याला मृत्यु हो भनेर चाहिँ भनिएको छ। पापको ज्याला मृत्यु हो। र आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखीदेखि हामी टाढो रहनुपर्छ भनेर बाइबलले यो स्पष्ट गरेको छ। र एउटा परमेश्वरको त्यस्तो बुलावट भएको मानिस जसले त्यस समय इजरायलीहरूलाई 20 वर्ष उहाँले शासन गर्नुभयो, तर आँखाको अभिलाषा, शरीरको अभिलाषामा नथामिएको कारणले गर्दा उहाँको आँखा तातो झिरले निकालियो। त्यो पछि उहाँलाई जाँतो पिन्ने बनाइयो, उहाँको ठट्टा उडाइयो, उहाँले कुटाइ खानुभयो, बेइज्जती हुनुभयो र लास्टमा उहाँ मर्दाखेरि पनि आत्महत्या गरे जस्तो गरेर नै मर्नु पर्यो। उहाँको टाउकोमा अलिअलि केस पलाउन सुरु गरेको थियो अनि आफू बसेको उसलाई नै धकेलेर अरू पनि मरे, उहाँ पनि मर्नुभयो।
र व्यभिचारले एउटा मानिसलाई त्यो ठाउँमा पुर्याउँदछ र तपाईँ र मलाई दुष्ट आत्माले त्यो ठाउँमा नपुर्याओस् भनेर न्यायकर्ताको पुस्तकमा यो घटना लेखिएको छ। कारण तपाईँ र मैले सुनेर थाहा गरेर हामी बचौँ भनेर चाहिँ पवित्र बाइबलमा यो दिएको हो। बाहिरतिर एउटा उखान छ, बुद्धिमान पढेर चेत्छ, मूर्ख परेर चेत्छ भनेर। अब तपाईँलाई र मलाई यो घटना परमेश्वरले यहाँ राखिदिनु भयो। आज कानबाट तपाईँले पढ्नुभयो र फेरि तपाईँले त्यो प्रकारको कुरा दोहोऱ्याउनु भयो भने परेर चेत्ने त होइन, यसले नरक लान सक्दछ। र व्यभिचार खतरनाक कुरा छ। व्यभिचारद्वारा त्यो आगोको भुङ्ग्रोमा दुष्ट आत्माले हामीलाई लान सक्दछ। त्यस्तै गरेर म अर्को परमेश्वरको जनको विषयमा कुरा गरौँ। एकजना परमेश्वरको जनलाई पुरानो करारमा यानि नयाँ करारमा पनि लेखिएको छ, परमेश्वरको हृदय पछिको व्यक्ति भनेर लेखिएको छ। त्यो व्यक्तिको नाम चाहिँ दाउद हो। आमेन। एकपटक सेना रणभूमिमा लडिरहेका थिए। दाउद दरबारमा फर्किनुभयो, आराम गर्नुभयो। त्यस पछाडि माथि दरबारको छानामा यसो गरेर घुमफिर यताउता गर्नुभयो र यसो हेर्दै गर्दा त एउटा अर्धनग्न यानि पुरै नग्न एउटा स्त्रीले तल नुहाउँदै गरेको उहाँले देख्नुभयो। उहाँले त्यो देख्न बित्तिकै उहाँ त्यो कुरादेखि भाग्नु पर्थ्यो, आँखालाई भगाउनु पर्थ्यो। तर दाउदले त झन् हेरेको हेरेकै हेरेको हेरेकै गरे र दुष्ट आत्माले यहाँ साउती गर्न थाल्यो। नजिकमा बडीगार्ड उभिएका छन्। ए फलाना भन्नुभयो, हजुर सरकार भन्यो। त्यो गएर त्यो आमी मान्छेलाई माथि लिएर आऊ भनेर चाहिँ दाउदले पठाउनु भयो र बेत्सेबासँग उहाँले व्यभिचार गर्नुभयो। बेत्सेबासँग उहाँले एउटा अँध्यारो कोठामा व्यभिचार गर्नुभयो। तर हिब्रूको पुस्तक 4 अध्यायको 13 पदमा यो भनिएको छ, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै पनि कुराहरू छिपेको छैन र छ्याङ छ्याङ्गी देखिन्छ भनेर चाहिँ त्यसरी लेखिएको छ। उहाँले ढोकामा चुकुल लगाएर, झ्यालमा पर्दा लगाएर, म सेफ छु, म सुरक्षित छु, यो पाप गरेको कसैले देख्दैन भन्ने उहाँले सम्झिनु भएको थियो होला। तर सृष्टिकर्ता परमेश्वरको आँखाको अगाडि कुनै पनि कुराहरू छिप्दैन। अहिले मानिसले बनाएको जो यो सिसी क्यामेराको बल्बहरू यानि क्यामेराहरूबाट त छिप्दैन, सबै अहिले नै फोटो खिचिरहेको छ। म बोलिरहेको, तपाईँहरू बसिराखेको, यो सबै यहाँ कतिवटा क्यामेराहरू छ, सबैले फोटोहरू खिचिरहेको छ। अब कुनै पनि समयमा हामीले हेर्न चाहेको खण्डमा यो सबै फोटो देखिन्छ। भने जस्तो मान्छेले बनाएको चिजबाट त अब लुक्न नसक्ने अवस्थामा हामी पुगेका छौँ भने सृष्टिकर्ता परमेश्वरले त सृष्टिको सबै कुराहरू उहाँको दृष्टिमा छिप्दैन भनेर चाहिँ बताइएको छ। दाउदले त्यो अँध्यारो कोठामा व्यभिचार गर्नुभयो र उहाँले सम्झिनुभयो, परमेश्वरमा त म त छिपेको छु, कसैलाई पनि यो घटना थाहा छैन भनेर चाहिँ उहाँले सम्झिनु भएको थियो। परमप्रभु परमेश्वरले नाथान अगमवक्तालाई दाउद भएकोमा पठाउनु भयो। एउटा कथा भन्नुभयो। दाउदले ढुङ्गी प्रकारले त्यो कथामा उहाँले उत्तर दिनुभयो, तर त्यो कथामा घटना घटाउने व्यक्ति तपाईँ नै हुनुहुन्छ भनेर भनेपछि दाउदले क्षमा माग्नुभयो। क्षमा मागेपछि पनि यहाँ परमप्रभुको जो अगमवक्ताले भन्नुभयो कि अब तपाईँको घरबाट तरवार कहिले पनि बाहिर जाने छैन, किनकि उहाँले अर्को अर्को श्रीमतीसँग व्यभिचार गर्नुभएको थियो, अर्काको श्रीमती ल्याउनु भएको थियो भने त्यो श्रीमानलाई षड्यन्त्र गरेर मार्न लगाउनु भएको थियो। उहाँ व्यभिचारी पनि हुनुभएको थियो, उहाँ हत्यारा पनि हुनुभएको थियो। र दाउदको घरानामा श्रृङ्खलाबद्ध प्रकारले घटनाहरू घट्न सुरु गर्यो। उहाँको एउटा छोराले आफ्नै छोरीलाई आफ्नै छोराले व्यभिचार गरिदियो र फेरि अर्को छोराले षड्यन्त्र गरेर त्यो छोरालाई मारिदियो। देखि लिएर दाउदको श्रीमतीसँग फेरि आफ्नै छोराले खुल्लम खुल्ला जनताहरूको अगाडि व्यभिचार गरेर देखाइदिए र दाउदको घरमा कहिले पनि शान्ति भएन।
र व्यभिचार डरलाग्दो पाप हो। कोरिन्थीको पुस्तकले सबै पापहरू शरीरको बाहिरै हुन्छ, तर व्यभिचार चाहिँ शरीरभित्रै पाप हुँदछ र यो चाहिँ डरलाग्दो पाप हो भनेर बाइबलले यो स्पष्ट गरेको छ। र गलातीको पुस्तक 6 अध्यायको 7 पदले हामीलाई यो बताउँदछ, हामीले जे रोप्छौँ त्यही नै फल्नेछ। तपाईँ र म यो एक जिन्दगीमा म सत्य रहन्छु, म पवित्र रहन्छु भनेर त्यसरी तपाईँ रहनु भएको खण्डमा तपाईँका छोराछोरी लगायत तपाईँका सम्पूर्ण कार्यहरू पनि त्यही प्रकारको स्थितिमा शान्ति, आनन्द, छोराछोरीहरू पनि सफलतादेखि लिएर नाति पलाती सबै त्यो प्रकारको हुँदै जान्छ। तर तपाईँ र मैले व्यभिचारतर्फ मन लगाएको खण्डमा हामीले जे बिउ रोप्यो त्यही बिउहरू छोरा नाति पलाती खलातीबाट पनि आउँदै जान्छ। गलातीको पुस्तक 6 अध्यायको 7 पदले यो स्पष्ट गरेको छ, धोकामा नपर। के नपर? परमेश्वर ठट्टा हुनु हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी गर्नेछ। तपाईँले मैले जे रोप्छौँ प्रियहरू, हामीले त्यसैको कटनी गर्छौँ। र बाइबलको वचनले यो स्पष्ट गरेको छ, हामी धोकामा पर्नु हुँदैन। परमेश्वरको आँखाबाट हामीले गरिरहेको कुन प्रकारको बिउ छरिरहेका छौँ त्यो स्पष्ट छ। र हामी व्यभिचारदेखि जोगिन पर्दछ। व्यभिचारदेखि हामी जोगिएनौँ भने हामीले छोराछोरीलाई व्यभिचारी बनाउँछौँ, फेरि नाति नातिना पनि व्यभिचारी हुँदै आउँछ। पलाती खलातीसम्म हामीले श्रापहरू ल्याउँदछौँ। हामीले जुन ढोका दुष्ट आत्माको परिवारको लागि उगारिदिन्छौँ त्यही प्रकारका कुराहरूले हाम्रो परिवारलाई खेद्दै खेद्दै लानेछ। गलाती पुस्तक 6:7 यो स्पष्ट गरेको छ, धोकामा नपर, परमेश्वर ठट्टा हुनुहुन्न, तिमीहरूले जे रोप्छौ त्यसैको कटनी गर्नेछौ। र पवित्र बाइबलमा एउटै कुराले मात्र हामीलाई व्यभिचारबाट बचाएको हामी देख्दछौँ। उदाहरणको लागि उत्पत्तिको पुस्तक 39 अध्यायको 12 पदतिर योसेफको लाई व्यभिचार गराउनको लागि पोतिफरको श्रीमतीले उहाँले लगाउनु भएको लुगा तानी, तर योसेफले परमेश्वरदेखि डर मान्नु भएको कारणले गर्दा उहाँसँग व्यभिचार गर्नु भएन, उहाँ भागिदिनु भयो। र व्यभिचारदेखि चाहिँ तपाईँहरू म भाग्न पर्छ। अघि नै मैले भने दाउदले आफ्नो आँखा भगाउनु पर्थ्यो, तर दाउदले त्यही व्यभिचारको पापसँग नै आँखा खेलाइराख्नुभयो अनि दुष्ट आत्माको त्यो हात आएर उहाँलाई खतम पारिदियो। र उत्पत्तिको पुस्तक 39 अध्यायको म 11 र 12 दुईटै पढिदिएँ। एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। तिनले योसेफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागे र घरबाट बाहिर निस्किए। योसेफ व्यभिचारदेखि भाग्नुभयो। सबैले भन्नुहोस्, भाग्नुभयो। योसेफको हातमा त्यतिखेर बाइबल थिएन, बाइबल लेखिएकै थिएन। 10 आज्ञा योसेफ हुनुभन्दा धेरै पछाडि मोसालाई सिनै पर्वतमा दिएको थियो। योसेफलाई सिकाउनुको लागि पास्टर नै हुनुहुन्थेन। यद्यपि योसेफले परमेश्वरको भय आफ्नो हृदयमा राख्नु भएको कारणले गर्दा त्यो पासो आए पछाडि उहाँ व्यभिचारको खातिर यानि व्यभिचारको विरुद्धमा आफ्नै लुगा छोडेर उहाँ भागिदिनु भयो। उत्पत्तिको पुस्तक 42:18 भन्नुहुन्छ, म परमेश्वरसँग डराउँछु भनेर। उत्पत्तिको पुस्तक 42:18 तेस्रो दिन योसेफले उनीहरूलाई भने, यसो गर र तिमीहरू बाँच्नेछौ, किनकि म परमेश्वरसँग डराउँछु। योसेफ परमेश्वरको डर राख्ने व्यक्ति हुनुहुन्थ्यो। योसेफको शरीरमा पनि त्यो पापी स्वभावको ऊहरू थिए, योसेफको रगतको नशामा पनि त्यो जवानीहरू थियो। योसेफलाई पनि त्यो जवानीले उहाँलाई पनि उन्मत्त बनाएको थियो होला, उहाँ जवान हुनुहुन्थ्यो। तर परमेश्वरको डरको अघि यो जवानी सब चुपचाप रहनु पर्यो। योसेफले चलमट गर्न दिनु भएन र योसेफले त्यहाँ उत्तर दिनुभएको तपाईँले उत्पत्ति पुस्तक 39 अध्यायमा पढ्नु भएको खण्डमा, म यस्तो घोर अपराध परमेश्वरको विरुद्धमा गरेर म कहाँ यस्तो घोर अपराध गर्न सक्छु भनिकन योसेफले त्यसरी प्रत्युत्तर दिनुभयो। र हामीले व्यभिचार गर्नु चाहिँ परमेश्वरको विरुद्धमा हामीले घोर अपराध गर्नु हुनेछ। त्यही कारणले गर्दाखेरि तपाईँलाई मलाई व्यभिचार गराउनको लागि दुष्ट आत्माले आजभोलि त आँखा पनि जुझेको हुनु पर्दैन। अदनको बगैँचा तपाईँको हातमा मेरो हातमै छँदैछ। त्यहाँ तपाईँले संसार देख्न सक्नुहुन्छ, त्यहाँ नग्नता, त्यहाँ व्यभिचार गर्दै गरेको सिनहरूदेखि लिएर यी विभिन्न व्यभिचार गर्न चाहने व्यक्तिहरूको ठेगानाहरूदेखि लिएर यी सारा कुराहरू यहीँ नै छन्। यदि तपाईँले जीवन पछिको जीवनलाई मतलब राख्नु भएन, ठिकै छ म नरकै आगोमा जान्छु, म त्यहाँ नै सेकुवा जस्तो हुन चाहन्छु, एक मिनट तपाईँले आफ्नो औँला आगोमा जलाएर देखाउनुहोस्। तर त्यो खालको अवस्थामा यो व्यभिचारको कुराले हामीलाई ठेल्दैछ भनेर बाइबलले बताएको हो। त्यस कारणले गर्दाखेरि हाम्रो आँखाहरूले के हेर्दैछ हामी होसियार हुनुपर्छ। हाम्रो शरीरले के माग्दैछ, के बोल्दैछ, के चाहँदैछ, त्यसमा हामी होसियार हुनुपर्छ। र आँखाले खराब कुरा हेर्नु खोज्दैछ भने येशूको नाउँमा डाँड्न सक्नुपर्छ। र शरीरले परमेश्वरको वचनदेखि बाहिर निक्लेका कुराहरू माग्दैछ भने येशूको नाउँमा डाँट्न सक्नुपर्छ। र त्यो शारीरिक सम्बन्ध राखेर मात्रै होइन, यहीँ यो मोबाइलमा हुने व्यभिचारदेखि पनि हामी बच्नुपर्छ। हामीले आफूले आफूलाई नियन्त्रणमा लिन सक्नुपर्छ। नभएदेखि दुष्टात्माले बिस्तारै बिस्तारै हामीलाई त्यो साँघुरो इनारभित्र पारिदिन्छ, हामी बाहिर निक्लिन सक्दैनौँ। हाम्रो जीवन त एउटा कुखुराको फुल जस्तो मात्रै हो। अलिकति साह्रो ठोकियो भने मरिहालिन्छ, अलिकति केही भए पनि मरिहालिन्छ, धेरै तातो भयो भने मरिहालिन्छ, धेरै चिसो भयो भने मरिहालिन्छ। कुखुराको फुल जस्तो मात्रै छ। त्यसले गर्दाखेरि यो जीवनलाई हामीले अनन्त जीवनको लागि तयारीको लागि जो दुष्टात्माको एउटा ठुलो शक्तिशाली हतियार व्यभिचार हो, योदेखि तपाईँ र म जोगिन पर्छ भनेर बाइबलले हामीलाई सिकाएको हो। र परमेश्वरको दास जो योसेफ, उहाँको हातमा बाइबल पनि थिएन, उहाँ चर्च जाने अवस्था पनि थिएन, त्यतिखेर चर्च थिएन, र उहाँलाई सिकाउने पास्टर पनि हुनुहुन्थेन। साथी सङ्गीहरू जो दाईहरू थिए सबै छाडाहरू थिए। उनीहरूले के बोल्थे के गर्थे उनीहरूको विषयमा बुवालाई ल्याएर उहाँले सुनाउनुहुन्थ्यो। र त्यो प्रकारको वातावरणमा बस्दाखेरि पनि परमेश्वरको भयलाई उहाँले मान्नु भएको कारणले गर्दाखेरि उहाँले आफूले आफूलाई पवित्र राख्न सक्नुभयो। आमेन। र प्रियहरू, जीवन छोटो छ र व्यभिचार गर्ने मानिसलाई मूर्ख मानिस भनेर चाहिँ हितोपदेशले संज्ञा दिएको छ। तपाईँ कसरी जी राख्नु भएको छ, यो गहिरो प्रश्न हो। एउटा न्यायाधीशले न्यायालयमा यो दफाको यति अनुसार यसो हुन्छ भनेर चाहिँ भन्यो भने कति वर्षको जेल नेल मात्रै तोकिएला, त्यो प्रकारको निष्कर्ष होला। तर मैले स्वर्गको संविधान पढेर व्यभिचारबाट तपाईँ अलग हुनु भएन भने अनन्तको आगोको भुप्रोमा लिएर जाँदैछ हामीलाई भन्ने कुराहरू मैले भन्दैछु। यो अदालतको एउटा न्यायाधीशले भनेको भन्दा गहिरो कुराहरू भनिराखेको छु। र यहाँ दुईजना परमेश्वरको दासहरू एकजनाको नाम सिम्सन हो, अर्कोको नाम दाउद हो। उसलाई लगेर चाहिँ दुष्ट आत्माले त्यसरी खाँद्यो भने यहाँ अर्को परमेश्वरको दास हुनुहुन्छ। तर परमेश्वरको भयको कारणले गर्दा व्यभिचारको मौका आउँदै गरेको समयमा उहाँ भाग्नुभयो। उहाँले आफूले आफूलाई जोगाउनु भयो। व्यभिचारलाई तपाईँले मौका सम्झिनु भएको छ भने तपाईँ त्यो बदखानामा लग्दै गरेको पशु जस्तो, त्यो पासोमा परेर अब काटिनको लागि लग्दै गरेको त्यो पंक्षी जस्तो हुनुहुनेछ। र जिन्दगी एकपटक मात्रै जिन्दगी हो, बिहा नै सबैभन्दा ठुलो कुराहरू होइन। तर जीवन पछिको जीवनको लागि, त्यो पवित्रताको लागि, त्यो सत्यतामा म ख्रीष्टको खातिर सत्यतामा जिउँछु भनेर जब तपाईँ जिउनुहुन्छ, त्यो व्यक्तिलाई पवित्र बाइबलले एउटा बुद्धिमान मानिससँग तुलना गरेको छ। र तपाईँले आफूले आफूलाई कस प्रकारको व्यक्ति पाउनुहुन्छ। योसेफ व्यभिचार आउँदाखेरि उहाँ भाग्नुभयो, डरले मात्रै नभएर परमेश्वरप्रति उहाँको हृदयमा परमेश्वरको ठुलो इज्जत पनि थियो। त्यो कारणले गर्दाखेरि उहाँ आपत्ति विपत्तिमा भएर जाँदा पनि जीवन पछिको जीवनको लागि म यो कुनै हालतमा गर्न सक्दै सक्दिनँ भने चाहिँ उहाँ 80-90 वर्षको जीवन, यो एक बत्ती मार्दै निभाउँदै गरे जस्तो दिन गइरहेको छ, यस्तो प्रकारको जीवनमा जो परीक्षण काल मलाई भइरहेको छ, परमेश्वरले मलाई देखिराख्नु भएको छ, उहाँलाई म देख्दिनँ, तर म सत्य चाहिँ रहनुपर्छ जीवन पछिको जीवनको लागि भनेर जुन प्रकारले उहाँ रहनुभयो, उहाँ पछाडि गएर धरतीमै पनि एक शासक बन्नुभयो र जीवन पछिको जीवनमा पनि उहाँले ठुलो इनाम पाउनुभयो। र यो घटना पवित्र बाइबलमा परमेश्वरको वचनमा राखिएको कारण चाहिँ हामीले पनि त्यसरी सिकोस्। योसेफ जस्तो नै विश्वासबाट हिँड्ने मान्छे, म सारा कुराहरू लुटे तापनि, मेरो लुगा नै च्यातिए तापनि, मलाई दासत्वमा पिटपाट पारे पनि, जे गरे पनि म व्यभिचार चाहिँ गर्दिनँ भनेर तपाईँ खडा हुनुभयो भने उहाँ अदृश्य परमेश्वरले तपाईँलाई सायद साथी दिनुहुन्छ, सहायता गर्नुहुन्छ। हालेलुया। हामी त्यतिखेर विश्वासी थिएनौँ। हाम्रो गाउँमा एक परिवार, इसाई परिवार, ख्रिस्तानी भनेर भन्थे, परिवार थियो। अनि हामीले सुनेको कुरा चाहिँ ख्रिस्तानीहरूले चाहिँ पाप गर्दैन अरे भनेर चाहिँ त्यसरी सुनेका थियौँ। र एकजना भारतबाट नेपाली मूलको एकजना प्रचारक आउनुभयो गिटार बोकेर। त्यो परिवारमा 5जना बालबच्चाहरू थिए। उहाँ गिटार बोकेर आउने प्रचारक असाध्यै राम्रो गिटार बजाउने, स्वर पनि राम्रो भएको हुनुहुन्थ्यो। अनि त्यस प्रकारले गिटार बजाउनुहुन्थ्यो। त्यहाँ त्यो प्रकारको सेवा सङ्गतिहरू हुन्थ्यो, एकदम ऊ गर्थ्यो। र ख्रिस्तानहरूले चाहिँ पाप गर्दैन भनेकोले गर्दाखेरि गाउँमा कसैले शङ्का गर्नु भएन। र त्यो परिवारको जो आमा हुनुहुन्थ्यो, भर्खर जवानी नै हुनुहुन्थ्यो, तर 5वटा बच्चा जन्मिसकेको, उहाँको केस चाहिँ यहाँ तलसम्म थियो। र उहाँले केस कोर्दाखेरि हामीले डोकोमा केस राखेर कोरेको देख्थ्यौँ। तर त्यो प्रचारक आउनु भए पछाडि त्यो घरको बाउले पनि त्यो व्यक्तिलाई चाहिँ आफ्नै साला जस्तो, जेठान जस्तो त्यो प्रकारले लिइदिनु भयो। अनि त त्यो प्रचारकले नै उहाँलाई त्यो अगाडि राखेर केसहरू कोरिदिएको पनि हामीले देख्यौँ। तर कसैले शङ्का गरेन, किनकि क्रिस्तानहरूले पाप गर्दैन अरे भन्ने ठुलो हल्ला चलेको थियो अविश्वासी जगतमा पनि। कसैले त्यो शङ्का गरेनौँ। तर केस कोर्दा कोर्दै 5जनाको नानी बाबुको आमा लिएर हिँडिदिनु भयो, त्यहाँबाट बाउ ब्याकस्लाइड भयो, के के भयो, एकदम भ्रष्ट उदम भ्रष्ट भन्ने जस्तो हो। दुष्ट आत्माले त्यो व्यक्तिलाई त्यस खण्डमा चलाएर अनि प्रभु येशूको नाउँमा त्यहाँ बदनाम भयो। लगायत धेरै मानिसहरूले इसाईहरूलाई विश्वास गर्न छोडे त्यस पछाडि। त्यसले गर्दाखेरि त्यो व्यभिचारले हाम्रो गाउँलाई त्यसरी आक्रमण गरेको मैले देखेको थिएँ। र प्रियहरू, हामीलाई सिम्सोनलाई जस्तो नै परीक्षामा पार्नको लागि दुष्ट आत्मा जहिले चम्किरहेको हुन्छ, दाउदलाई जस्तै परीक्षामा पार्नको लागि दुष्ट आत्मा जहिले चम्किरहेको हुन्छ। त्यसै कारण होसियार गर भनेर चाहिँ अघि वचनमा भनिएको कारण त्यो हामीले जे रोप्छौँ त्यही फलाउँदै जान्छौँ र एक दिन हामीले प्रभुको अगाडि हामीले लेखा दिनुपर्ने हुन्छ। बाइबलले भन्छ उहाँ सेतो सिंहासनमा बस्नुहुनेछ र हामीले पश्चाताप नगरिकन नछोडेका पापहरू जति सबैको ठुलो स्क्रिनमा त्यहाँ आउँछ, जगतले देख्नेछ र त्यतिखेर कतिजनालाई त गोप्यमा गरेका कुराहरू सम्बन्धी लाज हुनेछ। तर पाप पश्चाताप गरेर पाप गर्न छोडेका कुराहरू सम्बन्धी चाहिँ त्यो सबै रद्द भएको कारणले गर्दाखेरि त्यो प्रकारको अवस्था हुने छैन। त्यसले गर्दाखेरि प्रियहरू, हामीलाई आजको वचनले पाप नगरेर जिरहेकाहरूलाई पनि चेतावनी दिएको छ भने यदि कोही कसैलाई त्यसरी फसाइरहेको छ भने अब तपाईँ बाहिर निक्लिनुपर्ने हुन्छ। व्यभिचार एउटा गहिरो इनार हो। पासोमा परिसकेपछि एउटा व्यक्तिलाई निक्लिनुको लागि गाह्रो हुन्छ। र हामी पवित्र बाइबलमा विभिन्न घटनाहरू देख्दछौँ र ती घटनाहरूको साथसाथै हामीलाई पारिवारिक जीवन कसरी जिउने भनेर पनि परमेश्वरको वचनले सिकाएको छ। र पारिवारिक जीवन त्यो जीवनलाई फोहोरी जीवन मान्दैन। जो परमेश्वरले श्रीमान श्रीमती बिहा गरेर शारीरिक सम्बन्ध राख्ने लगायत यी सबै कुराहरूलाई पवित्रता नै मान्छ। त्यो जुन चाहिँ घेरा नागेर उतापट्टि गइएको खण्डमा मात्रै त्यहाँ व्यभिचार हुन्छ। तर परमेश्वरका छोराछोरीहरूले मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर होशेको पुस्तक 6 भने जस्तो नै प्रभुलाई विश्वास गर्ने परमेश्वरका छोराछोरीहरूले ज्ञानको कमीले गर्दाखेरि कति समय उहाँले असल गर्नु खोज्नुभयो, तर त्यहाँ गएर व्यभिचार भइदियो। बिहा भइसकेको श्रीमतीले श्रीमानलाई आफ्नो शरीर दिनुपर्छ भनेर चाहिँ पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 4 र 5 पदमा भनिएको छ। श्रीमानको शरीर श्रीमतीको हो र श्रीमतीको शरीर श्रीमानको हो। श्रीमानलाई श्रीमतीले इन्कार नगर्नु, श्रीमतीलाई श्रीमानलाई इन्कार नगर्नु भनेर चाहिँ त्यहाँ यो स्पष्ट गरिएको छ। तर कोही कोही विश्वासीहरूले अब त म पवित्र रहन्छु, मेरो छेउमा नआउनुहोस् भनेर श्रीमानलाई छेउमै आउनु नदिने, श्रीमतीलाई छेउमै आउनु नदिने, त्यस्तो गर्नुभयो। त्यस्तो घटनाहरू सुन्यो, जसको परिणामस्वरूप श्रीमतीले श्रीमानलाई इन्कार गरेको श्रीमान बिस्तारै बिस्तारै उहाँमा व्यभिचारको सोचहरू आउँदै गयो र अर्को केटीसँग लाग्न सुरु गर्नुभयो। र जुन श्रीमानले श्रीमतीलाई त्यसरी इन्कार गर्नुभयो, श्रीमतीको सोचमा बिस्तारै बिस्तारै फेरि त्यो कालेले पो धेरै माया गर्छ भनेर त्यता कालेतिर ऊ जानुभयो अनि त्यता फेरि व्यभिचार भइदियो र मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भन्ने कुराहरू चाहिँ त्यहाँ पुरा भयो। तपाईहरुले पहिलो कोरिन्थीको पुस्तक 7 अध्याय खोल्नुहोस्। श्रीमतीको शरीर श्रीमानको हो र उनीहरूले शारीरिक सम्बन्ध राख्नु चाहिँ पवित्रतामा जानु हो। खासमा बिहा गरेर पनि शारीरिक सम्बन्ध राखेनन् भने पो अब त्यो चाहिँ गलत भयो भनेर चाहिँ बाइबलले बताउँदछ। त्यसले गर्दाखेरि श्रीमानले आफ्नो शरीर श्रीमतीलाई दिनुपर्छ, श्रीमतीले आफ्नो शरीर श्रीमानलाई दिनुपर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको छ। र पहिलो कोरिन्थीको पुस्तक 7 अध्यायको 3 पददेखि नै म पढिदिन्छु। पतिले आफ्नो पत्नीलाई तिनको वैवाहिक हक दियोस् र यसरी नै पत्नीले पनि आफ्नो पतिलाई। 4 पद, पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन तर उसको पतिले राख्छ, यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन तर उसको पत्नीले राख्छ। 5 पद, पति पत्नीले आफ्नो पारस्परिक सम्पर्कदेखि एकअर्कालाई इन्कार नगर। इन्कार गर्यौ भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र गर, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक भनेर चाहिँ यहाँ यो स्पष्ट गरिएको छ। पतिले शारीरिक सम्बन्धको लागि इच्छा राख्नु हुँदाखेरि पत्नीले इन्कार गर्नु मिलेन र पत्नीले शारीरिक सम्बन्धको लागि उहाँले इच्छा राख्नु भएको समयमा पतिले इन्कार गर्नु मिल्दैन। यदि इन्कार गरिएको खण्डमा चाहिँ त्यहाँ व्यभिचार हुन सुरु गर्छ। अघि नै मैले भने जस्तो नै त्यो व्यक्तिले शारीरिक सम्बन्ध राख्न नपाएको व्यक्तिले अर्को मान्छेतिर उसले मन लगाउन सुरु गर्दछ र त्यो समय दुष्ट आत्माले मौका पाउँदछ भनेर चाहिँ बाइबलमा त्यो बताइएको हो। त्यसले गर्दाखेरि मेरो प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर चाहिँ भनिएको कुराहरूमा यदि तपाईँ वैवाहिक सम्बन्धमा गाँसिसकिनु भएको छ र श्रीमानलाई तपाईँले इन्कार गरिराख्नु भएको छ, यानि श्रीमतीलाई तपाईँले इन्कार गरिराख्नु भएको छ भने तपाईँले बिस्तारै श्रीमानलाई वा श्रीमतीलाई व्यभिचारी बनाउँदै हुनुहुन्छ। तपाईँले एक दोस्रोलाई इन्कार गर्नु मिल्दैन भनेर बाइबलले यो स्पष्ट गर्छ। र विवाह गर्नेहरूको लागि हिब्रूको पुस्तकले विवाह गर्ने जवान जवानीहरूले बिहा नगरुन्जेलसम्म बिस्तारा पवित्र राखियोस् भनेर चाहिँ त्यहाँ बताइएको छ। र आफ्नो शरीरको लालसा अनुसार वचनबाट बाहिर निक्लिएर जो शरीरलाई अर्कोको शरीरसँग सहभागी गराउँदछौँ, मनलाई अर्कोको मनसँग त्यो शारीरिक सम्बन्धको लागि सोचहरू राख्न थालिएको खण्डमा त्यसलाई चाहिँ व्यभिचार भनेर बाइबलले यो स्पष्ट गरेको छ। र दुष्टात्माले कति परमेश्वरका छोराछोरीहरूलाई विभिन्न प्रकारको अवस्थामा लगेर त्यसरी फसाएको पनि हुन सक्दछ। तर त्यो अवस्थाबाट तपाईँ अहिले यो वचन सुनिसकेपछि अब बाहिर निक्लिनुपर्छ। यदि कसैलाई फसाएको त्यसरी छ भने त्यो अशुद्धतामा, त्यो अपवित्रतामा, यानि श्रीमान छ तपाईँको, श्रीमतीले अर्कै केटा सम्बन्धी सोचेर सुतिराख्नु भएको छ, फोन गरिराख्नु भएको छ, तपाईँको श्रीमती छ अर्कै केटीसँग तपाईँले सोचेर सुतिराख्नु भएको छ, फोन गरिराख्नु भएको छ, मनहरू खेलाइराख्नु भएको छ, यानि भेटिराख्नु भएको छ, त्यो हो भने आजको दिनदेखि त्योलाई बन्द गर्नुपर्छ। किनकि नभएदेखि व्यभिचार हुँदछ। तपाईँलाई एउटा मासु काटेर बेच्ने मानिसले त्यो पशुलाई लिएर गए जस्तो नै दुष्ट आत्माले तपाईँलाई लिएर गइरहेको जस्तो हुन्छ। एउटा पङ्क्षीको शिकार गर्ने व्यक्तिको जालमा तपाईँ पर्दै गर्नुभएको अवस्थाहरू हुँदछ। र म यति गरिसके पछाडि चाहिँ पश्चाताप गर्छु भन्ने हुँदैन। बाइबलले भन्छ हरेक कुराहरूको पश्चाताप अहिले नै हो भनेर। तर व्यभिचारलाई पनि प्रभुले क्षमा दिनुभएको छ। तपाईँले यूहन्नाको पुस्तक 8 अध्यायलाई पल्टाउनु भयो भने एकपटक प्रभु भएकोमा व्यभिचारको रङ्गे हातमा पक्रिएकी एकजना स्त्रीलाई प्रभु भएकोमा ल्याइन्छ र प्रभुलाई शास्त्री र फरिसीहरूले प्रश्न गर्दछन्, मोसाको व्यवस्था अनुसार त व्यभिचारमा पक्रिएकोलाई त ढुङ्गाले हानेर मार्नुपर्ने हो, अब प्रभु भन्नुहोस् तपाईँ के भन्नुहुन्छ भनेर चाहिँ यसरी प्रश्न सोद्धाखेरि प्रभु निहुरिनुहुन्छ। त्यसपछि उहाँ लेख्न सुरु गर्नुहुन्छ। निहुरेर लेख्न सुरु गर्नु भएपछि उहाँले भन्नुहुन्छ कि जसले अहिलेसम्म कहिले पाप गरेको छैन त्यो व्यक्तिले सबभन्दा पहिला ढुङ्गा टिपोस् र त्यो व्यभिचारिणीलाई हानोस् भनी चाहिँ प्रभुले भन्नुहुन्छ। भन्दाखेरि मान्छेहरू ढुङ्गी हुन्छन्, उनीहरू धर्मी देखाउन चाहने प्रकारको हुन्छ र त्यहाँ तछाड मछाड भयो होला ढुङ्गा खोज्नुको लागि। तर जसले पहिला ढुङ्गा खोज्यो प्रभुले लेखिदिइहाल्नुभयो यसले फलानु ठाउँमा यसरी पाप गरेको छ भनेर, त्यो टाप ठोकिहाल्यो। फेरि अर्को ढुङ्गा खोज्नको लागि तछाड मछाड गरेर प्रभुले लेखिदिइहाल्नुभयो यसले फलानु ठाउँमा पाप गरेको छ भनेर। उहाँ त सर्वज्ञानी परमेश्वर हुनुहुन्थ्यो, त्यसले टाप ठोकिहाल्यो। त्यसो गर्दा गर्दै सबै सकिए। सकिए पछाडि प्रभुले त्यो स्त्रीलाई सोध्नुभयो, ए नारी, तिमीलाई कसैले दण्ड दिएन भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि दिएन प्रभु भनेर चाहिँ प्रत्युत्तर उहाँले दिनुभयो। त्यसो भएदेखि म पनि तिमीलाई दण्ड दिन्न, जाऊ र फेरि पाप नदोहोऱ्याऊ भनिकन प्रभुले भन्नुभयो। र एउटा व्यभिचारमा फँसेको व्यक्तिले अब म फेरि त्यो पाप दोहोऱ्याउँदिनँ भनेर पश्चाताप गरिएको खण्डमा प्रभु येशूले क्षमा दिनुहुन्छ। तपाईँले अब फेरि पाप दोहोऱ्याउनु मिल्दैन। हालेलुया।
प्रभु येशूले क्षमा दिनुहुन्छ। हालेलुया, आमेन। अझै पनि तपाईलाई शुद्ध र पवित्र उहाँले बनाउन सक्नुहुन्छ। यो भनाइ मेरो होइन। यूहन्नाको पुस्तक 8 अध्यायको 10 र 11 पद म पढिदिएँ। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? 11 पद, त्यसले भनी, प्रभु कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। यो कसले भन्नुभयो? कसले भन्नुभयो? प्रभु येशूले। आमेन। र हरेक व्यक्तिको आशा छ ख्रीष्ट येशूमा। आमेन। दुष्ट आत्माले एउटा व्यक्तिलाई 400 पटक व्यभिचारमा लडाएको हो भने पनि आज वचन सुन्न भएपछि म फेरि त्यो पाप दोहोऱ्याउँदिन भनेर तपाईँले भन्नुभयो भने प्रभु येशूको भनाइ तपाईँमा यो आउँदछ, म पनि तिमीलाई दण्ड दिन्न छोरा, म पनि तिमीलाई दण्ड दिन्न छोरी, गएर फेरि त्यो पाप नदोहोऱ्याऊ भन्ने चाहिँ प्रभुले भन्दै गर्नुभएको। हालेलुया, आमेन। यस प्रभुले तपाईँ र मलाई त्यो खाडलबाट बाहिर निक्लिने त्यो प्रकारको मौका दिनुभएको छ। तर मैले मौका पाएँ भने दोहोऱ्याउँदै दोहोऱ्याउँदै जानु भने कतिखेर दुष्ट आत्माले मार्छ थाहा हुँदैन। पापको ज्याला मृत्यु हो भनेर बाइबलमा लेखिएको छ। आमेन। तर तपाईँ अबदेखि आत्मामा हिँड्नु सक्नुपर्छ। आफ्नो श्रीमानको सत्यतामा तपाईँ जिउनुपर्छ, आफ्नो श्रीमतीको सत्यतामा तपाईँ जिउनुपर्छ। हालेलुया, आमेन। र म व्यभिचार गर्नको लागि म जिउने होइन, तर म त धार्मिकताको लागि जिउँछु। र जीवन पछिको जीवन, जो लामो जीवन, अनन्तको जीवन, खरबौँ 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 वर्षको जीवनमा म ख्रीष्ट येशूसँग राज गर्छु भन्ने तपाईँ र मेरो उद्देश्य त्यो हुनुपर्छ। यो धरती चाँडै नै टलेर जान्छ। तपाईँ र म धेरै लामो समयसम्म यहाँ रहँदैन, तर अहिले परमेश्वरलाई नदेखिएको समयमा योसेफ जस्तो नै हामी सत्य भएर हिँड्नुपर्ने हुन्छ। आमेन। र दाउदलाई व्यभिचार गरेको व्यक्ति भए पनि परमेश्वरको हृदय पछिको व्यक्ति बनेको कारण चाहिँ दाउदले जब पाप गरे, नाथानले दाउदको पापलाई उद्धृत गरिदिनु भयो, त्यो पछि फेरि दाउदले पाप दोहोऱ्याउनु भएन। पहिलो राजाको पुस्तक 1 अध्यायतिर होला, त्यहाँ यो लेखिएको छ, दाउदले फेरि पाप दोहोऱ्याएनन् भनेर चाहिँ। दाउदको समयमा त्यतिखेर एसी थिएन, हिटर पनि थिएन। दाउद राजा बुढो हुनुभयो, उहाँको शरीर चिसिँदै गयो र दाउद राजाको शरीरलाई तातो बनाउनको लागि त्यहाँको जो राज्य सुन्दरी जस्तो एकदमै सुन्दरी स्त्रीलाई ल्याएर दाउदसँग नै सुताइयो। त्यो अवस्थामा पवित्र बाइबलको यस खण्डले भन्छ, उहाँले फेरि त्यो स्त्रीसँग उहाँले फेरि भन्नाले त्यो स्त्रीसँग उहाँले शारीरिक सम्बन्ध गर्नु भएन, किनकि दाउदले अब म फेरि पाप दोहोऱ्याउँदिनँ भनेर चाहिँ निर्णय गर्नुभए पछाडि त्यो निर्णयलाई उहाँले सदा सर्वदा राखि नै राख्नुभयो। आमेन। पहिलो राजाको पुस्तक 1 अध्यायको 3 पददेखि, तब तिनीहरूले सारा इजरायलभरि खोज्दा एउटी सुन्दरी कुमारी सुनमी अबिशगलाई भेटाए र त्यसलाई राजा कहाँ ल्याए। त्यो अत्यन्त सुन्दरी थिए। त्यसले राजाको सेवा टहल र हेरविचार गर्न लागि, तर राजाले त्यससँग सहवास गरेनन्। दाउद राजाले त्यो सुन्दरी स्त्रीसँग उहाँले शारीरिक सम्बन्ध राख्नु भएन। त्यो सुन्दरी स्त्री उहाँसँगै सुत्नु पर्थ्यो, उहाँ हात यसरी अँगालो हाल्नु पर्थ्यो, यो खुट्टाले उहाँलाई यसरी समातेर तातो बनाइदिनु पर्थ्यो। त्यस्तो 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 प्रकारको अवस्था भए पनि दाउदले पहिला नाथानबाट सुनिसकेको कारणले गर्दा अब म कुनै हालतमा पनि व्यभिचार गर्ने छैन भनेर चाहिँ उहाँले व्यभिचार दोहोऱ्याउनु भएन। आमेन। आज म विश्वास गर्छु यहाँ त्यस्ता दाउदहरू जस्ता यहाँ धेरैजना हुनुहुन्छ। हालेलुया।
आज म विश्वास गर्छु योसेफ जस्तो व्यक्तिहरू यहाँ धेरैजनाहरू हुनुहुन्छ। हालेलुया। व्यभिचारदेखि भाग्नु भएको, परमेश्वरको अगाडि तपाईँ कुमारी कुमारत्वमा रहनु भएको। हालेलुया, आमेन। धरती अप्ठ्यारो ठाउँ छ, यहाँ जताततै पापै पापले ढाकिएको ठाउँ छ प्रियहरू। तर तपाईँले परमेश्वरको भएर परमेश्वरको श्रद्धामा यो प्रकारले तपाईँ खडा हुनुभयो भने प्रभुले तपाईँलाई प्रचुर मात्रामा आशिष दिनुहुन्छ। तपाईँको पारिवारिक जीवन असाध्य आशिषित हुनेछ। हालेलुया। तपाईँ स्वस्थकर हुनुहुनेछ। तपाईँले जे छुनुहुन्छ त्यसमा सफल हुनुहुनेछ। जुन भूमि टेक्नुहुनेछ त्यो भूमि आशिषित हुनेछ। आमेन। आउनुहोस् हामी सबैजना उठौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।